नमस्कार, म कृष्णपुर नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष खेमराज चौधरी। र आज हामी बिहान पख यहाँनिर खेल मैदानमा छौँ र यो चाहिँ अब हाम्रो कृष्णपुर नगरपालिका वडा नम्बर 3 द्वारा कृष्णपुर नगरपालिका वडा नम्बर 3 मा रहेका सम्पूर्ण फुटबल खेलाडी भाइहरूलाई ग्रासरुटको प्रशिक्षण कार्यक्रम, एक महिने प्रशिक्षण कार्यक्रम हामीले अस्तिबाट सुरु गऱ्यौँ। र यो खेलको यो ग्रासरुटको प्रशिक्षण कार्यक्रम राख्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो 3 नम्बर वडामा धेरै भाइहरू चाहिँ खेलप्रति रुचि राख्नुहुन्छ, खेल्नुहुन्छ। त्यसैले उहाँहरू खेलिरहनुहुन्छ र उहाँहरूको खेलमा अझ निखार आओस्, अझै राम्रो होस्, फिनिसिङ आओस् भन्ने उद्देश्यले पनि यो ग्रासरुटको प्रशिक्षण कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। र साथसाथै विशेष उद्देश्य चाहिँ हाम्रो अहिलेको नयाँ पुस्ताका युवाहरू चाहिँ धेरै युवाहरू कुलतमा फसिराखेका है, अनि लागु औषधमा फसिराखेका छन्। अनि लागु औषध विरुद्ध चाहिँ हामीले खेल खेल्नुपर्छ, राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल जरुरी हो भनेर चाहिँ, अनि लागु औषधको विरुद्ध पनि खेल खेल्नुपर्छ भन्ने हिसाबले हामी 3 नम्बर वडाका टिमले चाहिँ यो ग्रासरुटको प्रशिक्षण कार्यक्रम हामीले राखेका छौँ। र यसमा हामी हरेक दिन बिहान 6 बजेदेखि 7:30 बजेसम्म हाम्रो यो प्रशिक्षण हुने गर्छ। र यसमा मुख्य प्रशिक्षकको रूपमा आउनुहुन्छ हाम्रो आदरणीय दाजु भरत महता दाजु हुनुहुन्छ। उहाँ चाहिँ एन्फा रेफ्री पनि हुनुहुन्छ र हाम्रो कोच पनि हुनुहुन्छ। उहाँ हाम्रो कञ्चनपुर जिल्लाको एकदमै सिनियर कोच, बी लेभलको कोच हुनुहुन्छ। र साथसाथै उहाँलाई सहयोग गर्नको लागि हाम्रो आदरणीय सर हेमन्त राणाज्यू पनि आउनुहुन्छ। र यसरी यो प्रशिक्षण सुरु भएको छ। र यसमा हाम्रो सहभागी भाइहरू कम्तीमा पनि हरेक बिहानी 60 देखि 70 जना युवाहरू चाहिँ सहभागी हुने गरिएको छ। र एकदमै यो ग्रासरुटको यो प्रशिक्षण, फुटबल प्रशिक्षण चाहिँ एकदमै निःशुल्क हो। हामीले सबै कोचको व्यवस्था अनि त्यसपछि खेलकुद सामग्रीको व्यवस्था, सबै व्यवस्था हामीले गरेका छौँ। खेलाडीले चाहिँ आफ्नो लगाउने ड्रेसअप मात्रै उहाँले आफैले गर्नुभएको छ। बाँकी सम्पूर्ण सामग्रीहरू हामीले नै वडाबाटै हामीले यहाँनिर उपलब्ध गराएका छौँ। र यसै गरिकन यो फुटबल कोच सके पश्चात हामीले अलि दिन पछाडि, एक महिना पछाडि फेरि महिला भलिबल कोच पनि हामीले सञ्चालन गर्ने योजनामा छौँ, तयारीमा छौँ। र अलि दिन पछाडि महिला भलिबल कोच पनि सुरु हुन्छ। त्यसको लागि म यसै मार्फत महिला दिदीबहिनीहरूलाई पनि भलिबल कोच लिनको लागि तयारी हुनको लागि पनि आह्वान गर्न चाहन्छु। एकदमै राम्रो तरिकाले यहाँनिर प्रशिक्षण भइराखेको अवस्था छ। र साथसाथै अब विभिन्न गेमहरू पनि सञ्चालन हुने तयारीमा छ। हाम्रो अलि दिनपछि अब भेटरान खेल पनि सुरु हुन्छ र त्यसमा अन्डर 16 का भाइहरू पनि छन्, भेटरान खेल्ने साथीहरू पनि हुनुहुन्छ र युवाहरू पनि हुनुहुन्छ। र त्यो तरिकाले चाहिँ हामीले यो खेल, यो ग्रासरुटको प्रशिक्षण हामीले सञ्चालन गरिराखेका छौँ र एकदम राम्रो भइराखेको छ। सबैजना खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ। र धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई र हाम्रो भरत सरलाई पनि धन्यवाद, यो मिडिया मार्फत मलाई बोल्ने अवसर दिनुभएको लागि। हस्।
आफ्नो स्वास्थ्य पनि बन्छ, खेलाडी पनि बन्छ। अनि जसैको बुट छैन त्यसले बुट लगाएर आउने, अनि ड्रेस प्रोपरली हुनु पर्यो। यो हाफ सक्स हुनु भएन, फुल सक्स हुनु पर्यो। अनि सिम गार्ड कम्पलसरी। त्यो तल गर्ने होइन, सक्स माथि गर्ने, बुझ्यो? ल, टेन्सन।
ल, भोलि ट्युसडे, भोलि हाम्रो के हुन्छ?
फ्रेन्डली म्याच। फ्रेन्डली म्याच, फेरि म्याच स्मल साइडेड गेम हुन्छ है। भेटरानको, युवा युवाको है।
खुट्टा हल्का फाइल गर्ने, खुट्टा।
मैले डकुमेन्ट भनेको थिएँ यहाँहरू सबैलाई, डकुमेन्ट ल्याइदिनु होला टाइममै है। अनि सबैको अब हाजिर पनि हामीले खाता हाजिरी सुरु गरिसकेका छौँ। जो आज नयाँ आउनु भएको छ, आफ्नो नाम टिपाएर जानु होला है त। अहिले हाजिर हुन्छ, हाजिर गरेर जानु होला। अनुशासित भएर सबैजना टाइममा लगनशील भएर आउनु होला है त। हस्, हुन्छ।
1, 2, 3।